म छु मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ गाउँमा।
मनकुमारी।
पुरानो घरलाई अझै संरक्षण गर्न जरुरी छ। सिउरुङ गाउँ चाहिँ एकदमै दामी देखिरहेछ है। जम्बो टिम जाँदैछ। यो भिरको बाटो हिँड्दैछौँ है। टक्क लगाएर हामी चाहिँ गुरुङ ड्रेस लगाउँदैछौँ। सबैजना रेडी हुँदैछ।
दिलमै राखौँ झैँ भयो देख्ने बित्तिकै।
सिउरुङ फर्किँदैछौँ। यो भिरको बाटो हेर्नु होला, सबैजना आउँदैछन् बत्ती बाल्दै।
त्यही भगवान् नाच यति लोम्बिएर लोजे।
ल धन्यवाद।
गाह्रो दुःख मारिरहेछ।
गाह्रो दुःख मारिएर।
आशीर्वाद लागोस्।
ल यायो आमा। गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। म हुँ गोरे गुरुङ। म छु मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ गाउँमा। म चाहिँ यहाँ आमा समूहको अनुरोधमा डान्स सिकाउन आएको छु। हजुर हुन्छ, सो हेर्दै गर्नुहोला आजको भिडियो। म पहिला तपाईँहरूलाई सरर र सिउरुङ गाउँ देखाउने छु है त गाइजहरूलाई। ल अहिले चाहिँ हामी घुमघाम गर्दैछौँ। यहाँ सिउरुङ गाउँ चाहिँ एकदमै मजाले देखिरहेको छ, हेर्नु होला। आहा ल हेर्न सक्नुहुन्छ है त। यहाँबाट चाहिँ गाउँ दामी देख्दो रहेछ। यहाँ भ्यू टावर पनि छ। केही समयपछि हामी जानेछौँ। यहाँबाट हिमाल फेरि यस्तो मजाले देख्दो रहेछ, हेर्नु होला। त्यही भएर यहाँ चाहिँ जाडो अलिक बढी छ। हेर्नु होला सिउरुङ गाउँ। कोदोको डिलमा एकछिन भाइरल भएको थियो नि, एकदमै भाइरल बजे। पहिला नाजो सेल्ती बजे क्यों?
हाँ पुएन नाजा नासे आसे नर्म रहेछ।
ए आसेवा नारे मनोसेवा चाहिँ भाइरल भएको थियो त तपाईँको। ए तपाईँ चाहिँ सबैले हेरेर एकदमै माया गर्नुभएको थियो त्यति बेला। ल हाम्रो एकदमै भाइरल बजे। ल आज फाइनली भेटेका छौँ, हेर्नु होला। हेलो ल बजे, हेलो ल,
ल हेलो नमस्ते।
नमस्ते। क्या मी बित्ती?
मनकुमारी।
मनकुमारी त
मनकुमारी हो।
क्यो नास मी त
डगागाम।
ढगेगाम। ए ढगेर बथा।
ढकाइ भने यो त सिरुङ हो नि।
गमे नासम मै मै तिमे टका चाहिए सुरुमे सुरु चाहिने हुँदै।
मै त ती ढगै अनि कर्म सिउरुङ।
सुरु सुरुमा।
ए ल बजे चाहिँ एकदमै भाइरल बजे।
ल
ल आज फाइनली भेटियो।
हेलो।
ल म साइडमा त्यो भिडियो पनि राखिदिन्छु है त।
ल ल ल
ल बजे यहाँ हौ, सबै मुन्यादी बजे, सबै मुन्यादी।
सबै मुन्ने ngakar हे।
ल ल बजे यहाँ।
ल ल ल।
ल हामी चाहिँ यहाँबाट हिँड्दैछौँ अब। ल आम्मामा, ल मकै चाहिँ यति मजाले मिलाएर राखेको छ। यहाँ चाहिँ घुमारो घर चाहिँ बढी मात्रामा देखिरहेछ। ल हेर्नु होला, यहाँ पनि छ, फेरि यहाँ पनि छ है त। हेर्नु होला, यसरी घुम्दैछौँ। पहिलोचोटि आउँदैछु म पनि सिउरुङ गाउँ। सो मजाले घुम्दैछौँ है त हामी। हेर्नु होला, श्री जनविकास आमा समूह भवन सिउरुङ। ल हामी यसरी घुम्दैछौँ। अब माथि जान्छु एकछिन। हेर्नु होला, कोही बुती पनि रहेको छ। ल गाउँ चाहिँ मस्त छ है त गाइजहरू। ल हेर्न सक्नुहुन्छ, मकै चाहिँ यस्तरी मजाले राख्ने रहेछ है त यहाँ चाहिँ। हेर्नु होला, आहा मजाले घुमघाम गर्दैछौँ। अघि चाहिँ हामी यता टुप्पोमा थियो भने अहिले यता आइसकेका छौँ। यहाँ चाहिँ घुमारो घर चाहिँ यति धेरै रहेछ है त साथीहरू। फेरि यहाँ देख्न सक्नुहुन्छ, पुरानो घरलाई अझै संरक्षण गर्न जरुरी छ, किनभने गाउँको शोभा पनि हो। र हाम्रो भुजुङ्गे बेना हेर्न सक्नुहुन्छ, हाम्रो दिदी केन्ताको बुढा मलाई गाइड गर्दैछन्। खासमा म चाहिँ यहाँ डान्स सिकाउनका लागि आएका थिएँ। त्यो अवसरमा गाउँ घुम्ने अवसर पनि मिल्यो। ल हाम्रो सिउरुङ गाउँको आमाहरूको नृत्य हेर्नु होला, यहाँ प्र्याक्टिस चल्दैछ। ल म चाहिँ डान्स सिकाएर डाइरेक्ट यहाँ भ्यू टावरमा आएको छु। म तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू देखाउने छु गाइजहरूलाई। मेन गरी सिउरुङ गाउँ चाहिँ एकदमै दामी देखिरहेछ है अहिले चाहिँ टक्क लाएर। र यहाँबाट चाहिँ धेरै गाउँहरू देखिने रहेछ। कसलाई थाहा छ गाउँको नाम यसो कमेन्ट गरिदिनु होला। यहाँबाट चाहिँ धेरै गाउँहरू, अब गाउँको नाम चाहिँ मलाई थाहा भएन, त्यसको लागि सरी भन्न चाहन्छु। र अहिले चाहिँ हिमाल पनि मजाले देखिरहेको छ, हेर्नुहोला। विशेष गरी सिउरुङ गाउँ चाहिँ एकदमै दामी देखिरहेको छ है। अहिले चाहिँ टक्क लाइटिङ पनि दामी मिलिरहेछ, हेर्नुहोला। आहा, घुचुमुचु तरिकाले। अब कतिको घरधुरी छ भनेर त्यो मलाई थाहा छैन। यदि सिउरुङ गाउँको कसैले थाहा छ भने, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने घरधुरी कति छ कमेन्ट गरिदिनु होला। कोही घर पनि रहेको छ, हेर्नु होला। र यता चाहिँ गुम्बा। ल आनन्दले घुमिरहेछौँ। जे होस्, म चाहिँ खासमा यहाँ डान्स सिकाउनको लागि आएका थिएँ भने अहिले चाहिँ गाउँ घुमघाम गर्दैछु है त। अब यता पारी पनि छ गाउँहरू, अब के के होला थाहा छैन त्यसको बारेमा चाहिँ। ल म चाहिँ एक्लै सिउरुङ गाउँको अवलोकन गर्दैछु। अब चाहिँ तल झर्छु। यहाँ चाहिँ धेरै नै जाडो छ, हिमालको यो सिद्ध परेर होला टक्क जाडो चाहिँ डेन्जर छ है त गाइजहरू। भ्यू टावर पनि दामी रहेछ। जे होस् टक्क गाउँ सबै देखिने ठाउँमा रहेछ गाउँ चाहिँ, ए भ्यू टावर चाहिँ सरी। र यहाँ चाहिँ मुनि गुरुङ सङ्ग्रहालय सिउरुङमा हार्दिक स्वागत गर्दछौँ, तर सङ्ग्रहालय चाहिँ बन्द छ, हेर्नुहोला। तपाईँहरूलाई पनि मेरो साथमा सिउरुङ गाउँ घुमाउने छु। मेरो चाहिँ सिउरुङ गाउँ फर्स्ट टाइम हो। सो वा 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 वा, ल एकदमै दामी देखिरहेको छ। बाटो पनि एकदमै राम्रो बनाएको छ। पे मस्या छ्या ममु छ्या मस्या लु ममु लु मस्या मि मम कोहीबतीमा स्वागत गर्न चाहन्छु, तर बन्द रहेको छ गाइजहरू। र यहाँ चाहिँ गेट पनि राम्रो बनाएको छ। सिउरुङ प्लेसो रिचमीद्वारा निर्मित यो गेट। र यहाँ चाहिँ घुमाउरो घरहरू एकदमै धेरै नै देखियो। मैले चाहिँ 5-6 वटा नै छ होला। भुजुङ गाउँमा चाहिँ जम्मा एउटा छ है, तैपनि यस्तो घरहरू चाहिँ जोगाउनु पर्छ, संरक्षण गर्न जरुरी छ। हेर्नु होला अहिले चाहिँ यस्तो देखिरहेको छ है यहाँको भ्यू। हम एक अकेला है गाइस, हम अकेला है।
आचिङै खुर्सानी चोले हजुरमा खुर्सानी छ।
啊，装的装，啊，装खुर्सानी怎么？
那么खुर्सानी सँगै जान ल्याएको म खुर्सानी।
सुरेश।
खै बहिनी त लुक्यो त। को हो तिमी? को हो तिमी? भर्खर मेरो क्यामराम्यान गरे होइन? ल हेलो गरिदेऊ नि त, हेलो।
हेलो।
तिम्रो गाउँको नाम के हो? तिम्रो गाउँको नाम
सुरुङ।
कति के अरे, कुन गाउँपालिकामा पर्छ यो? ल भन न, भन।
लाउनु।
लमजुङ मर्स्याङ्दी गाउँपालिका, ward number Good.
3
Roll number कति हो तिम्रो?
4।
स्कुलको नाम?
श्रीलता कुञ्ज बेसिक स्कुल।
ओइ, रोल नम्बर कति रे?
4।
ल भाइ चाहिँ एकदमै साइलेन्ट रहेछ है त। कतिसम्म छ यहाँको स्कुल? कति क्लाससम्म छ?
यहाँको 9सम्म।
9 8सम्म भने होइन?
8सम्म।
यसले ढाँट्दो रहेछ यार। ल पछाडि देख्न सक्नुहुन्छ कुन गाउँ रे?
सुरुङ।
सिउरुङ गाउँ। ल धन्यवाद। ल भर्खर एउटा खै अर्को लुक्यो त्यो अर्को त।
ऊ अर्को आयो।
ल धन्यवाद है त। भर्खर के गर्दै थियो अरे दाइको?
क्यामेराम्यान।
टिकटकको क्यामराम्यान है त। ल धन्यवाद। ल बाई बाई।
बाई।
ल हामी चाहिँ सिरुङबाट ठ्याक्क आधी घन्टा 45 मिनट गाडीमा चढ्यौँ। अनि त्यसपछि अहिले चाहिँ हिँडेर जाँदैछौँ। 2 घन्टाको बाटो छ अरे, अब कतिको टाइम लाग्छ हेर्दै गर्नु होला। बाटोमा चाहिँ प्राकृतिक फलहरू पनि खाँदैछौँ हामी। हाम्रो दिदीहरू पनि आउँदैछन् सबैजना। के हुन्न त्यहाँ त ल हेर्दै गर्नु होला है त। हामी चाहिँ डान्स लगेर जाँदैछौँ। ल हेर्नु होला, हामी चाहिँ जम्बो टिम जाँदैछौँ है त। टक्क लगाएर छापा गाउँ फर्स्ट टाइम हो यो एरिया चाहिँ, फर्स्ट टाइम आएको छु। नयाँ ठाउँ मजाले घुमिन्छ र प्लस अब आमाहरूको प्रस्तुति कस्तो देखाउँछ त्यो पनि सकेसम्म हाल्ने प्रयास गर्नेछु। सो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी जङ्गलको बाटो जाँदैछौँ मजाले। अब नयाँ ठाउँ नयाँ अनुभव तपाईँहरूलाई पनि देखाउने छु। यो भिरको बाटो हिँड्दैछौँ है। यहाँ चाहिँ गाडीको बाटो रहेछ, तर पहिरोले गर्दा हिँड्ने बाटो चाहिँ नरहेछ। त्यही समस्याले पनि हामी हिँड्नु परिरहेछ है। तर यस्तो छ, ओ डेन्जर हो। खै सबैजना पारी रोक्यो त। र डेन्जर छ है बाटो चाहिँ। हाम्रो बज्यै हिँडिराख्नु भएको छ, हेर्नु होला पहिरो। What is this? Danger छ बाटो। मलाई खोला छ फेरि खोला। यही पहिरोको कारण उता चाहिँ गाडीहरू रोकिरहेछ, नत्र यतिको दुःख चाहिँ पाउने थिएन हामीले। ल हामी चाहिँ क्रस भइयो, हाम्रो टोली आउँदैछ, हेर्नु होला सबैजना। भिड चाहिँ डेन्जर छ है। ल सबैजना बिस्तारै आउँदैछन्। अब कति छ बाटो मलाई त थाहा छैन। ल है त अहिले चाहिँ हामी नासु गाउँमा आइपुगिसकेका छौँ, करिब 1 घन्टाको हिँडाइपछि। ल हेर्न सक्नुहुन्छ नासु गाउँ। अब यहाँबाट चाहिँ छापा गाउँ आउँछ अरे। अनि यहाँको यो खेतबारीहरू मलाई एकदमै मन पर्यो, हेर्नु होला यति मजाले। आम्मा ल हेर्न सक्नुहुन्छ है त गाइजहरू, यो चाहिँ नासु गाउँ। हाम्रो बज्यैले भनेअनुसार यो नासु गाउँ रे। पुरै रातो माटोले लिप्नु रहेछ यहाँ चाहिँ गाउँ। ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले अघि नै मैले माथिबाट पनि देखाएको थिएँ तपाईँहरूलाई नासु गाउँ। अहिले चाहिँ हामी भित्र छौँ है त। ल हेर्नु होला बज्यू, दाउरा हामी जाने चाहिँ पारी है, है त्योभन्दा नि माथि छ। ए ल पारी है हामी जाने चाहिँ। ल अझै छ बाटो, आधी घन्टा 1 घन्टाको बाटो छ अझै, हिँडिन्छ मजाले। टक्क लगाएर हामी चाहिँ गुरुङ ड्रेस लगाउँदैछौँ। सबैजना रेडी हुँदैछ, हाम्रो दिदीहरू पनि हेर्नु होला। अब चाहिँ मजाले बाटो हेर्नु होला, सबैजना आउँदैछन् बत्ती बाल्दै। राति पनि हामी यसरी दुःख गरेर यो भिरको बाटो क्रस गर्दैछौँ। भिड चाहिँ डेन्जर छ यहाँ चाहिँ। ल हेर्नु त यति धेरै छ है हाम्रो टिम चाहिँ।
बाबु अब तर तलाउँदै अब यी सेरसम्म राडेलाई चाहिँ अब त्यही लोभ नाच यति लोम बेरगा लोजे तब अब तर उही उही तोइ तले पनि ये राडे पुरीजी ये सेरवा जना बेस आमासम्म राडे पुरीजी आ तो तले तले ये क्या क्या खर्च हुँदै पिमो दुःख आमा दिदो गाह्रो आमा दिदो लिसो दै बोले नै चो नाचर खसी पितो ओ बाबु ल।
ल तम तम ए ल ल धन्यवाद।
गाह्रो दुःख मैले।
गाह्रो दुःख मैले हुन्छ नि, अब तपाईँहरूले यति विश्वास गरेर बोलाउनु भयो, मेन कुरा त त्यो हो नि त।
लिसुँदैन कुइले
हो
तर ngalam sip ar ke sip la khini chong ngalla thi wa
है ल थिएँ म पछि गर्न के अरे।
बिसे तिराना बेकम लाग्छ।
ल हुन्छ हुन्छ
ल शुभ शुभ यात्रा होस्, सिकैको आँटेको सम्पूर्ण होस्, तपाईँलाई माथि माथि सबभन्दा ठुलो मान्छे होस्,
हुन्छ हुन्छ
जना बिगोस् आमासँग आशीर्वाद लागोस्, जता गए तपाईँ जित्दै गएछ जय जय होस्, सम्पूर्ण होस्, शाखा सन्तानमा सम्पूर्ण होस्, 100 वर्ष आइ होस्।
ल हुन्छ हुन्छ ल हुन्छ ए हुन्छ ल ल यही हो आमा। ल हुन्छ ल आमा समूहबाट पनि बिदा लियो।
ल ल।
अब चाहिँ सिउरुङ गाउँ छोडेर जानेछौँ, फेरि मौका मिले आउनेछ। ल हेर्नु होला बिहानको यो मौसम